The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
हजुर नमस्कार, द फ्याब शोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अन्त किन हेर्ने, किनभने हिमालयन टेलिभिजनको यो हो यहाँहरूकै प्रोग्राम द फ्याब शो, जसमा विविध कुराकानीहरू रहने गरेका छन् र आज पनि यहाँहरू समक्ष हामीले विविध कुराकानीहरूलाई लिएर आउने कोसिस गर्ने नै छौँ। आजको प्रोग्राम प्रस्तुतिको क्रममा म छु यहाँहरूकै होस्ट सृजना जोशी महर्जन, त्यस्तै गरी मसँग रितिका भन्छ, रितिका खरेल। नमस्कार।
सो आज श्रावण 15, हजुरको चाहिँ के छ प्लान खिरको? कतिको सेलिब्रेट गरिसिन्छ खिर खाने दिन चाहिँ?
अब नेपालमा हामीले श्रावण 15मा खिर खान्छौँ, त्यस्तै गरी असार 15मा दही चिउरा खान्छौँ भने अब आज श्रावणको 15 गते यहाँहरूले पनि आफ्नो किसिमले आफ्नो कार्यतालिका, त्यसै गरी आफ्नो कहाँ खिर खाने भनेर बनाउनु भएको नै होला।
हजुर। हजुर,
र यहाँ सबैलाई श्रावण 15को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै अब हामी लाग्छौँ हाम्रो जल्दो बल्दो कुराकानी गर्नेतर्फ।
एकदमै। र आजको जल्दो बल्दो विषयको कुराकानी गर्नुपर्दाखेरि यी घटनाक्रमहरू हामीले विदेशमा बाहिर बाहिर ठाउँहरूमा स्पेसली इन्डियामा कति धेरै यस्ता घटनाहरू सुनिरहेका हुन्थ्यौँ होइन। नेपालको कन्टेक्स्टमा चाहिँ यो विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै नराम्रो फिल भयो भनौँ न यो विषयमा कुराकानीहरू आउँदाखेरि। दो अहिले त यो एलिगेसन मात्र हो, यो चिजमा थप इन्भेस्टिगेसन भइरहेको अवस्था रहेको छ। तर जस अहिले बुझ्दाखेरि हजुरको काठमाडौँ र ललितपुरको कतिपय निजी फर्टिलिटी सेन्टर क्लिनिकहरू जुन आइभीएफ सेन्टरहरू हुन्छन् होइन, यिनीहरूमा चाहिँ हाम्रो आर्थिक प्रलोभनमा पारेर चाहिँ नाबालिग किशोर किशोरीहरूलाई चाहिँ अवैध एक खरिद बिक्री गर्ने खालको, डिम्ब खरिद बिक्री गर्ने खालको खुलासाहरू अहिले आइरहेको छ। कतिपय निजी अस्पतालहरूले पनि हजुरको अवैध सम्बन्ध वा सामाजिक डरका कारण जन्मिएको नवजात शिशुहरूलाई लाखौं रुपियाँमा चाहिँ निसन्तान दम्पतिलाई बिक्री गर्ने पाइएको पनि छ। र त्यसै गरी नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसार पनि यस अवैध धन्दामा संलग्न प्रख्यात आइभीएफ विशेषज्ञ डाक्टर र एजेन्टहरूलाई पनि अहिले चाहिँ नियन्त्रणमा लिएको कुराहरू पनि आइरहेको छ। र यो चिजहरूमा चाहिँ किन लोभ होइन, लोभ लालच अथवा किन चाहिँ फसिरहेका छन् भिक्टिमहरू भन्दाखेरि चाहिँ हजुरको किशोरीहरूलाई, यङ गर्ल्सहरूलाई, कलेज स्कुल गर्ल्सहरूलाई चाहिँ 20 देखि 50 हजारसम्मको लोभमै उहाँहरूले चाहिँ डोनेट गरेको भन्ने कुराहरू चाहिँ आइरहेको छ।
र पछिल्लो क्रममा घटना कसरी बढ्यो, यो कुरा चाहिँ कसरी यहाँ समक्ष आयो भन्ने कुरा यहाँलाई खुल्दुलीको विषयवस्तु हुनसक्छ होइन।
हजुर हजुर
पछिल्लो चाहिँ एकजना अब अन्डर एज युवतीले चाहिँ क्लेम गर्यो के त भन्दाखेरि मेरो चाहिँ एग चाहिँ मेरो स्वीकृति बिना निकालियो भनेपछि उनले आफ्नो फ्यामिलीसँग गएर पुलिसमा उजुरी दियो होइन।
हजुर
त्यसपछि यो घटनाक्रम चाहिँ अगाडि बढेको हो होइन।
बढ्यो।
यस्ता खाले कुराहरू योभन्दा पहिला युवाहरूले पनि गरेको भन्ने सुनिएको छ, पाइएको छ र केसहरू एलिगेसनहरू लगाएको भनेर भनिएको छ होइन।
हजुर
यसपटक चाहिँ अब युवती र फ्यामिलीले यो खाले मेरो सहमति बिना यसरी मेरो अन्डा निकाल्न खोज्यो भनेर भन्ने कुरालाई चाहिँ यो उजुरी दिइसकेपछि, केस हालिसकेपछि चाहिँ यो कुराहरू चाहिँ सञ्चार माध्यमहरूमा आएको हो होइन।
हजुर
र यसमा चाहिँ अब युवती लगायत युवा लगायत विभिन्न अरू छ नि ब्याकग्राउन्डको मान्छेहरूलाई चाहिँ प्रलोभनमा दिने र एउटा स्पर्मको अथवा एउटा अन्डाको, एउटा डिम्बको चाहिँ 20,000देखि 50,000सम्म दिने भनेर मान्छेहरूले कुराहरू गरिरहेका छन् क्या।
एक
सो यो दिन्छ दिँदैन, हुन्छ हुँदैन भन्ने भिन्न विषयवस्तु भयो, किनभने अहिले भर्खर केस लागेको छ, एलिगेसन लागेको छ, यो प्रुभ भइसकेको अवस्था रहेको छैन होइन।
हो छैन। ट्रु।
तर यो घटनाले अलिकति हामीलाई चाहिँ चनाखो बन्नुपर्ने र समाजमा के कुरा चाहिँ समाज कतातिर गइरहेको छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने समय चाहिँ आएको छ हेर।
एकदमै एकदमै। र कानुनको कुरा गर्नुपर्दा पनि यो लगायतका कुराहरूमा चाहिँ हाम्रो कानुनी व्यवस्था पनि अहिलेसम्म यो त्यो भनेर छैन नि त, जुन कारणले गर्दाखेरि चाहिँ यस्ता घटनाक्रममा चाहिँ कोही पनि मान्छेमा एलिगेसन लाग्छ अथवा यो चिजहरूमा कोही भित्र मान्छेहरू देखिन्छ भनेदेखि चाहिँ उसको लागि चाहिँ यो कानुन भनेर छैन नि त। त्यो कारणले गर्दा पनि मेबी हुन्छ नि मान्छेहरू भित्रभित्रै इलिगली चाहिँ इन्भल्भ भइरहेका छन् यो कुरामा।
सो पछिल्लो फेजमा हेर्ने हो भने रितिका, अब हाम्रो सोसाइटी र हाम्रो माइन्डसेट कतातिर गइरहेको छ र हामीले कसरी के कुराहरू चाहिँ डेभलप गरिरहेका छौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर हो,
र पछिल्लो फेजमा आइभीएफ नेपालमा निकै प्रचलनमा आएको छ। अब युवा युवतीहरू अलिकति करियर कन्सियस हुने, अलिकति बच्चा पछि ढिलो जन्माउने भन्ने खाले कुरा, त्यसपछि आउने समस्याहरूको कारणले गर्दाखेरि हिजो आज आइभीएफ गरेर बच्चा जन्माउने मान्छेहरूको लर्को पनि बढ्दो अवस्थामा छ।
हजुर,
नेपाल मात्र होइन, इन्डियामा पनि यो खाले बढ्दो छ होइन। मान्छेहरू युवा युवतीहरू अलिकति कन्सियस छ र समय छँदा नगरेर समय बितिसकेपछि कन्सिभ गर्न खोज्दाखेरि समस्या हुने र त्यो समस्याको समाधानको रूपमा एउटा सन्तान जन्माउन चाहने दम्पतिलाई चाहिँ एउटा वरदानको रूपमा यो आइभीएफ आएको छ होइन।
हो हो हो
र त्यस्तै गरी अर्को सरोगेट पनि आइरहेको छ र यो भनेको भर्खर भर्खर डेभलप भइरहेको यो डेभलपमेन्ट हो होइन।
हो हो हो,
अब पोजिटिभ नेगेटिभ त्यो चाहिँ कुरा नगरौँ हामीले, यो डेभलपमेन्ट हो। यसलाई इङ्गित गरेर हामीले हाम्रो कानुनमा परिमार्जन गर्नुपर्ने, कानुनमा अझै अपडेट्सहरू हुनुपर्ने, अझै यसमा स्टडी गर्नुपर्ने यी कानुनहरू बनिसकेको अवस्था रहेको छैन होइन।
एकदमै,
यस कारणले गर्दाखेरि पनि यस्तो खाले समस्याहरू चाहिँ बारम्बार आइरहेको जस्तो चाहिँ देखिन्छ। सो एक्चुअलमा सर्टन यसो हेर्ने हो भने त जसको फ्यामिली जसले बढाउन खोजेको छ उसले सन्तान जन्माउन नखोजेपछि आइभीएफ टेक्नोलोजी अथवा यो त विज्ञानले दिएको वरदानको रूपमा हामीले लिन्छौँ यसलाई होइन।
हजुर, हो हो,
तर योसँग सम्बन्धित सँगसँगै एउटा कानुन पनि डेभलप हुनुपर्ने नि त। त्यो कानुन अहिले 1920को छ, अहिले आएर समाज यतातिर गइरहेको छ भने यसमा चाहिँ टाइम एन्ड एगेन स्टडी हुनुपर्ने, टाइम एन्ड एगेन यसमा चाहिँ अपडेट्सहरू हुनुपर्ने थियो कि त्यो नहुँदाखेरि यस्तो खाले एलिगेसनहरू लास्ट टाइम पनि लाग्यो, फेरि लाग्यो, यसलाई सही भन्ने यसलाई गलत भन्ने, को सही को गलत भन्ने कुरा चाहिँ चट्टै लाएर भन्न सक्ने अवस्था चाहिँ छैन क्या।
एकदमै हो, हुनुपर्ने थियो।
फेरि
छैन छैन। र हजुरले भन्छ जस्तो प्रहरीले पनि हाल पक्राउ परेकाहरूलाई चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 र मानव बेचबिखनको कसुर अन्तर्गत चाहिँ मुद्दा जारी दर्ता गरी अनुसन्धान चाहिँ गरिरहेको छ। तर ऐन कानुन भन्ने चाहिँ स्पष्ट कानुन व्यवस्था नहुँदाखेरि चाहिँ अपराधीहरूलाई चाहिँ कानुनी लुप होलबाट चाहिँ फाइदा भइरहेको छ। यो चिजमा चाहिँ उनीहरू स्पष्ट कानुन नभएको कारणले गर्दाखेरि चाहिँ जोगिरहेका छन् होइन, गरिरहेका छन्। र यस अपराधलाई रोक्नलाई चाहिँ सरकारले तत्कालै मेडिकल क्लिनिकहरूको कडा नियमन र पारदर्शी जन्मदर्ता प्रणाली लागू गर्नुपर्ने माग पनि उठिरहेको छ। जस्तो हाम्रो आइडेन्टिफिकेसन होइन, जन्मदर्ता, पेरेन्ट्सहरूको यो सबै कुराहरू चाहिँ हामीले डिजिटली हाम्रो ट्रान्सपेरेन्टली यदि कतै रेकर्ड हुने हो भनेदेखि त यसरी बच्चाहरू बेचबिखन गर्न स्पर्म र एगको एउटा पाटो भयो, अर्को पाटो चाहिँ बच्चा नै पनि दिइरहेको, बेचबिखन गरिरहेको कुराहरू पनि निस्किरहेको छ नि त। सो त्यो केसमा चाहिँ I think हाम्रो शिशु तस्करीमा लाग्ने संलग्न स्वास्थ्य प्रणाली नै जवाबदेहितामाथि प्रश्न उठिरहेको छ। I think यो चिज भनेको अब केही अस्पताल, केही चिकित्सकहरूको मात्र इन्भल्भमेन्ट रहे तापनि यसले गर्दाखेरि चाहिँ होल होइन हस्पिटल, हाम्रो चिकित्सा प्रणाली, अस्पताल सबैतिरबाट नै एउटा डर होइन, एउटा शङ्काको सृजना भएको छ नि त माहौल त
अलिकति अस्पष्ट नै वातावरण भयो होइन।
भयो। हजुर,
मान्छेहरूले बच्चै बेचबिखन गर्ने खाले कुराहरू पनि पहिला पहिला पनि आएका हुन् र अहिले पनि पछिल्लो फेजमा पनि आइरहेको छ भने अब अहिले त्योभन्दा अगाडि बढेर अब डिम्बको कुरा, त्योभन्दा अगाडि बढेर स्पर्मको कुराहरू आइरहेका छन् होइन।
हुन्,
यी चिजहरूमा कानुनले हेर्नुपर्ने र कानुनमा हामीले गर्नुपर्ने अपडेट्सहरू छँदैछन् र सँगसँगै मान्छेहरू चाहिँ अलिकति लोभी पनि भए होइन, अलिकति व्यापारिक दृष्टिकोणले सबै चिजहरूलाई व्यापारसँग जोडेर हेर्ने भयो क्या।
हो हो,
हामीले नैतिकता मानवता भन्दा पनि व्यापारलाई नै प्राथमिकता दियौँ पछिल्लो फेजमा आएर।
ट्रु,
त्यस कारणले गर्दाखेरि पनि यस्ता खाले समस्याहरू समाजमा बारम्बार देखिँदै आइरहेको हो र यसलाई अब एड्रेस गर्नको लागि हामी आफैमा चेतना जागृति हुन जरुरी भयो होइन।
जरुरी भयो
जो जसले जे जे काम गर्छ त्यो कामको धर्म निभाउनु जरुरी भयो के।
छ।
त्यो कामको धर्मभन्दा माथि चाहिँ व्यापारलाई राख्ने चलन बढ्दो छ। त्यस कारणले गर्दाखेरि यस्ता खाले कामहरू चाहिँ बढ्दो अवस्थामा भइरहेको देखिन्छ होइन।
हजुर,
सो अब यसलाई फेरि पनि कानुनले बाँध्न खोज्नु जरुरी हो र सँगसँगै आफूमा चेतना हुनु पनि जरुरी हो।
जरुरी छ,
र हामीले भन्छौँ नि यो धर्म र त्यो धर्म भन्दा पनि हाम्रो कामको धर्म के हो भन्ने चाहिँ इम्पोर्टेन्ट हो क्या।
पक्कै पनि
तिम्रो र मेरो अहिले धर्म के हो भन्दा हामीसँग भएको चेतना, हामीसँग भएको नलेज र हामीले गरेका ती पढाइहरू र हामी वरपर भएका ती घटनाक्रमहरूले हामीलाई चाहिँ समाजलाई एउटा पाटो देखाउन सक्नु र देखाउनु हाम्रो अहिलेको धर्म हो भने जस्तै डक्टरको धर्म के हो, स्टुडेन्टको धर्म के हो, होइन?
त्यो चाहिँ बिर्सिनु भएन।
त्यस्तै गरी आफ्नो धर्ममा बसेर काम गर्दाखेरि चाहिँ यस्ता खाले समस्याहरू चाहिँ समाजमा नदेखिएला।
हो, एकदमै एकदमै। र यति भन्दै आजको हाम्रो श्रावण 15 फ्राइडेको सिरिजमा छौँ हामी, फ्राइडेको फ्याब सोमा छौँ र फ्राइडे आज हामीसँग अन्य अरू धेरै कुराहरू पनि रहेका छन् जसको लागि चाहिँ हामी एकदमै एक्साइटेड छौँ र अब बाँकी के के हुन्छ त्यसको लागि यो छोटो ब्रेक पश्चात हामी उपस्थित हुने नै छौँ।
हजुर, हिमालय टेलिभिजनमा यो हो यहाँहरूकै प्रोग्राम the फ्याब सो। अन्त किन हेर्ने, किनभने यो प्रोग्रामभित्र थुप्रै कुराहरू रहेका छन्। यो प्रोग्रामलाई प्रस्तुतिको क्रममा आज म छु यहाँहरूकै होस्ट सृजना जोशी महर्जन, त्यस्तै गरी रितिका खरेल पनि छ, हामी दुईजना छौँ। त्यस्तै गरी अरू के छ त रितिका?
आजको हाम्रो फ्राइडे स्पेसलमा चाहिँ हामीसँग एभ्री फ्राइडे स्पिकअप नेपाल जोडिनुहुन्छ, बोल्छ नेपाल। र बोल्छ नेपालको आजको कन्टेक्स्ट रहेको छ, हामीले एभ्री विकेन्ड एभ्री फ्राइडे चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टमा कुरा गरिरहेका हुन्छौँ। स्पिकअप नेपालको के कस्तो योगदानहरू, के कस्तो इम्प्याक्ट छ त हाम्रो सोसाइटीमा नेपालको लागि भनेर। र आज चाहिँ हामी इलेक्सन 2026 को विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
र यसै क्रममा स्पिक अप्स नेपालबाट कृतिका घिमिरे आउनु भएको छ र कृतिका, it's up to you.
नमस्ते, thank you so much.
नमस्ते।
नमस्ते दर्शकहरू, आज म फेरि पनि आएकी छु स्पिकअप नेपालबाट र आजको टपिक छ हाम्रो इलेक्सन 2026 को इलेक्सन। गएको इलेक्सनमा मार्चमा हामीले को कोले भोट गर्नुभयो? सायद गर्नुभयो होला, सायद गर्नु भएन होला, होइन? तर let's think about someone else for a second है त। गाउँमा भएकी एकजना आमा अथवा बुढा बा अथवा पहिलोपटक भोट हाल्ने युथ अनि विलचेयरमा हिँड्ने एउटा दाइ, उहाँहरूलाई पनि त भोट हाल्ने त मन लाग्यो होला नि है। बट उहाँहरूलाई कसैले सिधा भाषामा त भन्नु भएन होला कसरी भोट हाल्ने, कता भोट हाल्ने, होइन? So most of the time हाम्रो इन्फर्मेसन कि त इन्टरनेटमा हुन्थ्यो कि त गभर्मेन्ट टाइमिङमा हुन्थ्यो 9 to 5, होइन? नेपालमा त हामी एउटा मात्र भाषा बोल्ने देश त होइन। हामी मधेसमा मैथिली बोल्छौँ, भोजपुरी बोल्छौँ, नेपालमा अरू काठमाडौँको अन्य अरू सहरहरूमा नेवारी पनि बोल्छौँ है। तर इन्फर्मेसन चाहिँ जताततै नै थियो, प्याम्पलेट पनि थियो, वेबसाइट पनि थियो, तर अनाउन्समेन्ट पनि थियो, बट इन्फर्मेसन दिने ठाउँमा एक्सेस चाहिँ थिएन। प्याम्पलेटहरू थियो तर पढ्न सक्ने भाषामा थिएन, वेबसाइटहरू थियो तर इन्टरनेट थिएन। सो नेचुरली हाम्रो क्वेसन चाहिँ भोट हाल्न हरेक नागरिकलाई साँच्चै तयार पार्ने चाहिँ कसले, होइन त?
हो, तर कृतिका, यसको लागि त इलेक्सन कमिसन पनि छ नि त,
हजुर, इलेक्सन कमिसन चाहिँ हाम्रो एभ्री इयर नै they work very hard to make हरेक इलेक्सनलाई एकदम स्मुथ बनाउनलाई they work extremely hard है। बट च्यालेन्ज चाहिँ के थियो भने, जस्तै मैले भने, हामी नेपालमा एउटा मात्र भाषा बोल्ने त देश पक्कै पनि होइनौँ है, धेरै डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू बोल्छौँ।
होइन?
सो एक्सेसिबिलिटीको कुरा चाहिँ त्यसमा एकदमै नै धेरै आउँछ। सो हाम्रो टेक्स्ट हेभी प्याम्पलेटहरूमा कतिपय हामी चाहिँ नेपालमा we have this idea that हामी नेपालमा सबैजना नेपाली नै बोल्छौँ अथवा हामी नेपाली नै पढ्न सक्छौँ अथवा पढ्न नसक्ने मान्छेहरू पनि त धेरैजना हुनुहुन्छ नि है। स्मार्टफोन नभएको मान्छेहरू पनि धेरै हुनुहुन्छ, इन्टरनेट पनि नभएको ठाउँ धेरै नै छ है। सो क्वेसन्सहरू चाहिँ धेरै नै थियो कि जनताहरूबाट, जस्तै मेरो भोटर आइडी कता छ, त्यसको माथि मैले इलेक्सनको त्यो हामी भोट कता हाल्न जाने, त्यस्ता सिम्पल सिम्पल क्वेसन्सहरू चाहिँ धेरै नै थियो। अनि जस्तै मैले भने, गभर्मेन्टको टाइमिङ चाहिँ अब 9 to 5 मात्र थियो। त्यसपछि त्योभन्दा अगाडि वा त्यसभन्दा बियोन्ड चाहिँ मान्छेहरूले क्वेसन्सहरू सोध्न नै नपाउने थियो, होइन? सो यसको प्रब्लम चाहिँ इलेक्सन कमिसन चाहिँ होइन, like I said, limitation man पावरमै छ। सो हामीले चाहिँ त्यही स्पिकअप नेपालले चाहिँ we created a bridge for that. हामीले एउटा सिम्पल क्वेसन सोध्यौँ कि आफूलाई, हामीले यो ब्रिज छैन भने हामी एउटा ब्रिज बनाउन त, हामीले यो एक्सेसिबल बनाउन त सबै जनताहरूलाई इलेक्सन टाइममा इन्फर्मेसन सबैजनाले पाउन्, एक्युरेट इन्फर्मेसन पाउन्, मिसइन्फर्मेसन नहोस् भनेर हामीले धेरै धेरै प्रयास गऱ्यौँ। अनि with the help of our support team हामीले चाहिँ एउटा टु फोल्ड, हामीले दुईवटा बाटो चाहिँ हामीले लियौँ। एउटा चाहिँ हाम्रो भोट लाइन नेपाल थियो, एउटा हाम्रो डिजिटल इलेक्टोरल लिट्रेसी भन्ने लाइन थियो। सो भोट लाइन नेपालमा चाहिँ के थियो भने हाम्रो टोल फ्री नम्बर अथवा हाम्रो एउटा सिप लाइन नम्बर थियो, जहाँ चाहिँ कुनै पनि आम नागरिकले त्यो नम्बरमा फोन गर्नुभयो भने इलेक्सनको बारेमा हरेक इन्फर्मेसन थियो त्यसमा। We had over 500 frequently asked questions. अनि त्यो फ्रिक्वेन्टली आस्क्ड क्वेसन्समा चाहिँ people they can call हाम्रो, they could have called हाम्रो एआई नम्बर एन्ड then हाम्रो एआईले रेस्पोन्ड गर्थ्यो एट स्केल। सो हजुरलाई एकैचोटि 1000वटा कल आए पनि सबै हाम्रो एआईले चाहिँ त्यो सबै इन्फर्मेसन एट स्केल पुऱ्याउँथ्यो मान्छेहरूको लागि। अर्को चाहिँ भयो हाम्रो डिजिटल इलेक्टोरल लिट्रेसी। त्यसमा चाहिँ के थियो भने हाम्रो स्पिकअप नेपालको इन्स्टाग्राम अनि फेसबुक पेजेसमा we uploaded around 12 to 13 videos, short videos, 1 minute 45 सेकेन्डदेखि 1 मिनटसम्मको भिडियो चाहिँ we release them. अनि त्यो चाहिँ एकदम सिम्पल नेपाली भाषामा, किनभने लाइक you may know, हामी इलेक्सनको बारेमा कहिले पनि जानकारी पाउँदाखेरि युजली एकदम प्रष्ट नेपाली त्यो हेभी लिगल वर्ड्सहरूसित आउँथ्यो है। बट हामी स्पिकअप नेपालमा चाहिँ what we did was हामीले हाम्रो इलेक्सन कमिसनबाट नै ह्यान्डबुक लिएर त्यो इन्फर्मेसन लिएर हामीले सिम्पल नेपालीमा 12-13वटा भिडियोज अनि पोस्टहरू बनायौँ अनि एकदम Gen Z friendly languages, and people really liked it. They liked it to the point where हामीले 12 million to 13 million views त हामीले यतिकै नै पाइरहेको नै थियौँ। So that was information at scale. त्यसको माथि चाहिँ हामीले के गर्यौँ भने हाम्रो फेसबुक र वाट्सएपमा we had our own AI chatbot. So हाम्रो एआई च्याटबटमा चाहिँ जस्तै मैले अघि नै भने हजुरहरूलाई, हाम्रो मैथिली, भोजपुरी, नेपाली र इङ्ग्लिसमा जसरी हाम्रो त्यो टोल फ्री नम्बरमा कल गरिन्थ्यो र हाम्रो एआईले रेस्पोन्स गर्थ्यो, त्यस्तै गरी हाम्रो च्याटबटले पनि तपाईँले नेपालीमा टेक्स्ट गरे पनि, भोजपुरीमा टेक्स्ट गरे पनि, मैथिलीमा गरे पनि, इङ्ग्लिसमा गरे पनि त्यही अनुसार नै रिप्लाई गर्थ्यो। अनि त्यसको माथि चाहिँ हजुरले भोइस मेसेज नै पठाउनु भयो भने पनि, लाइक थ्रु your voice, त्यो पनि एआईले भोइसमै रिस्पोन्ड गर्थ्यो। So one of the very funny incidents I would like to share is, so हाम्रो एआई जुन च्याटबटको आवाज थियो नि, त्यो महिलाको आवाज थियो कि महिलाको आवाज एकदम स्विट महिलाको आवाज थियो होइन। अनि कति मान्छे, कति अडियन्सहरू चाहिँ यति ट्रस्ट गर्ने कि हाम्रो च्याटबटलाई, they would start flirting with them कि they thought it was the human responding to them. So that is very very interesting. अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने हामीले अराउन्ड 9000 चाहिँ हामीले कल्सहरू गऱ्यौँ होइन, कल्सहरू आयो हामीलाई। अनि त्यसको माथि चाहिँ 37,000देखि 38,000सम्म चाहिँ हाम्रो एआई च्याटबटहरूले रिस्पोन्सेसहरू चाहिँ ट्याकल गर्यो। अनि यसको सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ के थियो भने हाम्रो जब गभर्मेन्टको निर्वाचन आयोगमा सूचना प्रतिनिधिले जति क्वेसन्सहरू पाउनुभयो नि, which was around 10,000वटा क्वेसन्स, हामीले चाहिँ त्योभन्दा 3 टाइम्स बढी चाहिँ स्पिकअप नेपालले क्वेसन्सहरू चाहिँ ट्याकल गरेको थियो कि we dealt with so many questions and we were so happy to know that the audience trust us so much. अनि there are so many aspects to this, I could go on and on है। बट अर्को कुरा चाहिँ के थियो भने हाम्रो स्पिकअप नेपालको जति पनि युजर्सहरू हुनुहुन्थ्यो, अलमोस्ट 13,000 जति चाहिँ युजर हुनुहुन्थ्यो। हामीले चाहिँ त्यसबाट नै हामीले हाम्रो यो युजर्सहरू when they sign up for Speak Up Nepal, we have their phone numbers registered in our database. So हामीले के गर्यौँ भने त्यो 13जना युजर्सहरूलाई we sent them a call asking if उहाँहरूलाई चाहिँ यो इलेक्सनको बारेमा सूचनाहरू, if they wanted more information they can opt in. उहाँहरूले यस म यो इलेक्सनको बारेमा अझै सूचना चाहन्छु भनेर यस भन्नुभयो भने चाहिँ उहाँहरूलाई पिरियडिकली नै इन्फर्मेसन जान्थ्यो है। अनि the best part about this is that हाम्रो 13,000 मध्ये 2500हरूले चाहिँ उहाँहरूले यस मलाई इन्फर्मेसन चाहिँ दिनु होला, कल गर्नु होला भनेर भन्नुभयो। यो चाहिँ सुन्दाखेरि सानो लाग्छ होइन, but the best part about this is हाम्रो स्पिकअप नेपालको अडियन्स चाहिँ they're extremely active, they're very active members of the society अनि they're very influential as well. So हाम्रो जति पनि युजर्सहरूले साइन इन गरेर त्यो अप्ट इन गर्नुभयो, उहाँहरूले पक्कै पनि वर्ड अफ माउथले हाम्रो यो इलेक्सनको बारेमा सूचनाहरू पक्कै पनि उहाँहरूले पनि सेयर गर्नुभयो होला। सो या हाम्रो त्यस्तो थियो हाम्रो यो पास्ट इलेक्सनमा चाहिँ। अब hopefully we are very optimistic that अब हाम्रो अपकमिङ लोकल इलेक्सनमा पनि we will do the same. अनि त्यो इलेक्सनमा पनि सेम भन्दा नि we can do more, as in linguistically maybe we can add Newari as well, more at scale. So yes,
Yeah, that was really interesting है।
कस्तो इन्ट्रेस्टिङ कुरा भयो है।
यति राम्रो राम्रो इन्फर्मेसनहरू सेयर गर्नुभयो। Thank you so much and best wishes to Speak Up Nepal.
thank you. Thank you so much.
र यदि तपाईँहरूले पनि स्पिक अप नेपालको हाम्रो इन्स्टाग्राम सोसियल मिडिया पेजेसहरू छ, फलो गर्नुहोला होइन। अनि बाँकी अपडेट त हाम्रो फ्याब सोमा पनि आइहाल्छ।
Please follow us. Yes. हजुर, thank you so much, Ritika ji and Srijana di.
Yes, best wishes to the team. Thank
Thank you.
हजुर, thank you so much.
you.
So यति भन्दै द फ्याब सोमा अहिले लाग्छौँ हामी छोटो ब्रेकतर्फ। हजुर, द फ्याब सोमा यो छोटो ब्रेकपछि फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। यो यहाँहरूकै प्रोग्राम अन्त किन हेर्ने, किनभने द फ्याब सोमा थुप्रै कुरा रहेका छन् र कुराकानी गर्ने क्रममा हामीले विविध कुराकानी पनि गऱ्यौँ। अब हामीसँग हाम्रो स्टुडियोमा हाम्रा अतिथिहरू हुनुहुन्छ र उहाँसँग कुरा गर्नुभन्दा अगाडि आउनुहोस् उहाँको बारेमा तयार पारेको इन्ट्रोडक्टरी भिडियो हेरौँ होला।
आज हाम्रो स्टुडियोमा सामाजिक रूपान्तरण र बाल अधिकारको क्षेत्रमा भुइँसतहमै पुगेर एउटा ठूलो परिवर्तनको नेतृत्व गरिरहनुभएका दुई ऊर्जावान युवा अभिनेताहरू हुनुहुन्छ। उहाँहरू वान मोर लाइट नामक सामाजिक संस्थाका सहसंस्थापकहरू हुनुहुन्छ। उहाँहरूले सर्लाहीको एउटा विकट ग्रामीण गाउँमा प्रोजेक्ट एडुकेट मार्फत खेलकुद र शिक्षालाई जोडेर एउटा अद्भुत अभियान चलाइराख्नु भएको छ। विद्यालय छोड्ने बालबालिकाहरूको सङ्ख्या घटाउन, बालश्रम रोक्न र समाजको ठूलो विकृति बालविवाह विरुद्ध उहाँहरूले चाल्नुभएको कदम साँच्चीकै नै उदाहरणीय र प्रेरणादायी छ। हाम्रो समाजका बालबालिकाहरूको भविष्य उज्यालो बनाउन अवरुद्ध खटिरहनुहुने वान मोर लाइटका सहसंस्थापकहरू विवेक भण्डारी र प्रजिता गुप्ता, यहाँहरू दुवैजनालाई द फ्याब सोमा हार्दिक स्वागत छ।
Welcome to the Fab Show, Vivekji, Prajitaji, यहाँहरू दुवैजनालाई। सो के छ, कस्तो हुनुहुन्छ?
नमस्ते।
हजुर नमस्ते, आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
हजुर, ओके। सो हामीले भर्खरै प्रोफाइल भिडियो, हजुर,
सो यहाँहरूको क्वेसन गर्ने क्रममा होइन हामीले हजुर
भर्खरै प्रोफाइल भिडियो हेऱ्यौँ होइन। हजुरहरू दुवैजना यति यङ होइन, यङ एजमा एउटा सोसाइटीलाई चेन्ज गर्ने हिसाबले वान मोर लाइटको स्थापना गर्नुभयो। यो स्थापना गर्दाखेरि चाहिँ के कारणले चाहिँ हजुरहरूलाई चाहिँ यो सुरु गर्नुपर्छ अब भने जस्तो फिल भयो एट this young age?
यो चाहिँ खास एउटा सानो बेलादेखिको सपना जुन चाहिँ बिस्तारै रूपान्तरण हुँदै हुँदै यो प्रोजेक्टसम्म आइपुगेको हो।
हजुर हजुर,
खासमा चाहिँ म सानोदेखि फुटबलर बन्ने सपना थियो, अनि अब त्यो हुन सकिनँ।
ए हजुर
अनि बिस्तारै मतलब पढाइ सकाउँदै सकाएपछि चाहिँ अब विभिन्न संस्थाहरूसँग नजिक भएर काम गरियो, भोलिन्टियरिङ पनि गरियो एजुकेसनमा काम गर्ने संस्थाहरूसँग।
हजुर,
अनि त्यो गर्दा चाहिँ मतलब धेरैवटा गाउँहरूमा पुग्ने अवसर पनि पाइयो। त्यो पाएपछि चाहिँ जुन एउटा फुटबलर बन्ने रहर थियो त्यसलाई चाहिँ अब बिस्तारै एउटा एकाडेमी खोल्नुपर्छ अथवा समाजमा भएको सोसल इस्युजहरूलाई चाहिँ एड्रेस गर्ने गरी फुटबललाई लिएर केही प्रोजेक्टहरू गर्नुपर्छ भन्ने जुन एउटा थट आयो, त्यहाँबाट नै यो प्रोजेक्ट चाहिँ सुरु गर्न सकिएको।
सो बालबालिकालाई अब खेलसँग जोड्ने होइन, बालबालिकालाई शिक्षासँग जोड्ने कामहरू यहाँले गरिरहनु भएको छ होइन, र यहाँहरूको काम गर्ने ठाउँ चाहिँ सर्लाहीलाई यहाँले चुज गर्नु भएको छ। सो यो सर्लाहीलाई नै चुज गर्नुको पछाडिको रिजन के होला त?
सर्लाही नै चुज गर्नुको रिजन चाहिँ नि एकदम रिसर्च ब्याक हो। यो 2021मा चाहिँ विवेकजीले आफ्नो साथीहरूसँग सुरु गर्नुभएको प्रोजेक्ट हो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ रिसर्च गर्दै जाँदा चाहिँ सर्लाहीमा एकदमै धेरै लिट्रेसी को इस्यु होइन, स्कुल ड्रप आउट रेट धेरै हाई अनि चाइल्ड लेबर पनि हाई। सो उहाँले चाहिँ निड बेसमा त्यहाँ गएर रिसर्च गर्दाखेरि चाहिँ यो गाउँमा चाहिँ नि चाइल्ड लेबरको टेन्डेन्सी एकदम नै धेरै अनि चाइल्ड म्यारेज पनि एकदमै नर्मल्ली लिनुहुन्छ उहाँहरूले, अनि स्कुलको पनि इस्युहरू देखेको भएर चाहिँ निड बेसमा चाहिँ हामी यता गएको छौँ।
ओके।
सो हजुरले भन्नुभयो होइन, यो हाम्रो यो प्रोजेक्टले चाहिँ एजुकेक जुन छ, यो प्रोजेक्टले चाहिँ हजुरको एजुकेसन र स्पोर्ट्सलाई चाहिँ कम्बाइन गर्छ होइन। सो यो इनिसिएटिभले चाहिँ हजुरको चाइल्ड लेबर अथवा चाइल्ड म्यारेज जुन हजुरले भन्नुभयो लिट्रेसी रेट एकदमै कम छ सर्लाहीमा, सो यो कुरालाई चाहिँ कसरी हेल्प गरिरहेछ त यो हाम्रो प्रोजेक्टले?
हाम्रो यो प्रोजेक्ट एडुकिकमा चाहिँ तिनवटा पार्टहरू छन्। एउटा चाहिँ फुटबल प्रोग्राम, अर्को स्कुल सपोर्ट प्रोग्राम, अर्को चाहिँ लर्निङ सेन्टर। सो हाम्रो जुन फुटबल प्रोग्राम छ यसले चाहिँ खालि बच्चा बालबालिकाहरूलाई चाहिँ स्कुल आउनलाई मोटिभेट गर्ने काम गर्छ।
हो हो
अनि जब बालबालिकाहरू चाहिँ मोटिभेटेड भएर स्कुल आइपुग्छन् तब हाम्रो स्कुल सपोर्ट प्रोग्रामले चाहिँ उनीहरूको पढाइमा कसरी सुधार ल्याउने त्यसमा मद्दत गर्छ।
हजुर,
त्यसरी नै हामी काम गरिरहेछौँ।
अहिले
सो ब्याक टु होइन, अब यहाँहरूको एजलाई हेर्दाखेरि त तपाईँहरू दुवैजना एकदमै यङ हुनुहुन्छ। तपाईँहरूको प्रोजेक्ट फेरि सर्लाहीमा छ होइन, बालबालिका त्यहाँ यहाँले बाल विवाहको कुरा अनि ड्रप आउटको कुराहरू यी सबै चिजहरू छन् होइन। सो यहाँहरूको बेस चाहिँ फेरि काठमाडौँ जस्तो लाग्छ मलाई। सो लजिस्टिकली यहाँले कसरी काम गर्नुहुन्छ फर्स्ट अफ अल। सेकेन्ड कुरा, अब यत्रो ठुलो प्रोजेक्ट गर्नलाई त अब फाइनेन्सियल रिसोर्सेसहरू पनि चाहियो होइन, त्यो चिजमा चाहिँ तपाईँहरूले कसरी काम गरिरहनु भएको छ त्यो बेलामा त्यस विषयमा अलिकति भनिदिनुहोस् न विवेकजी। हजुर हजुर
हजुर, यो प्रोजेक्टको लागि चाहिँ हामीहरू अहिले लास्ट अप्रिल 2025को अप्रिलदेखि नै हामीहरू चाहिँ सर्लाहीमा नै बसिरहेछौँ। किनभने हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि प्रोजेक्टलाई जसले चलाइराख्नु भएको छ उहाँले यस्तो कम्युनिटीमा आफै गएर नगरेसम्म चाहिँ यो अगाडि बढ्दैन।
हजुर हजुर।
सो हामीले चाहिँ त्यो डिसाइड गरेर कि हामी ओके त्यहीँ बसेर नै काम गर्छौँ भन्ने हिसाबले, हामी म्यारिड पनि हो, सो म्युचुअल डिसिजनमा हामीहरूले त्यहाँ बसेर काम गर्ने सोच्यौँ। अनि अझै पनि हामीहरू फ्यु इयर्स उतै नै बस्ने, यो प्रोजेक्टलाई अब स्टार्ट गरिसकेपछि अलि लङ टर्म नै जाने गरी हामीहरू यसलाई कन्टिन्युएसन दियो भने मात्रै यो रिजल्ट्स आउँछ जस्तो हामीलाई फिल भइरहेछ। त्यस कारण नै हामी उता नै बस्ने प्लान गर्दैछौँ। कामहरूको लागि रेजिस्टर चाहिँ काठमाडौँमै छ र कामहरू गर्नलाई एडमिनिस्ट्रेसनको वर्कहरूको लागि हामी ब्याक एन्ड फोर्थ गरिरहेको हुन्छौँ, तर मोस्ट अफ the year चाहिँ हाम्रो सर्लाहीमा फिल्डमा नै हुन्छ। त्यसले गर्दा नै we feel like बच्चा बालबालिकाहरूसँग त्यो कनेक्सन पनि बिल्ड भइरहेछ, उनीहरू बुझिरहेको छन् हाम्रो कुरा, हामी एउटा सेफ स्पेस पनि भएको छ उनीहरूको लागि आएर आफ्नो इस्युज भन्ने, आफ्नो के छ भन्ने अथवा इभन एभ्री डे कुराहरू सेयर गर्नको लागि। अनि फन्डिङको लागि चाहिँ
फाइनेन्सको लागि।
फाइनेन्सियल्ली चाहिँ अब सुरु गर्ने बेलामा चाहिँ हामी डिफ्रेन्ट प्रोफेसन्समा थियौँ पहिला। म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ सिभिल इन्जिनियरिङ हो अनि उहाँ चाहिँ मार्केटिङमा हुनुहुन्थ्यो।
कम्युनिकेसन्समा थिएँ म।
सो हाम्रो सेभिङहरूलाई नै युज गरेर हामीले स्टार्ट गऱ्यौँ प्रोजेक्ट। तर स्टार्ट गरेपछि यो हाम्रो कामहरू देखेर हाम्रो साथीहरू अनि फ्यामिलीहरूले नै सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म। सो 2025मा चाहिँ हामीलाई हाम्रो फ्यामिली अनि त्यसपछि फ्रेन्ड्सले सपोर्ट गरेर हामीले प्रोजेक्ट चलाउन सक्यौँ। अनि रिसेन्टली चाहिँ हामी कोरा च्यालेन्ज भन्ने एउटा साइक्लिङ इभेन्ट हुन्छ, उहाँहरूले चाहिँ
हजुर,
हजुर।
थ्रु that event उहाँहरूले फन्ड रेज गर्नुभएको छ हाम्रो प्रोजेक्टको लागि। सो यो इयर चाहिँ हामी कोरा च्यालेन्जको फन्डबाट यो हाम्रो फुटबल प्रोग्राम अनि अरू प्रोग्रामहरू अगाडि बढाउँछौँ।
That's amazing है, कस्तो राम्रो कोलाबोरेसन।
सो तपाईँहरूको यो एकछिन अलिकति अलि डिटेलमा जाउँ न, तपाईँहरूको यो जुन प्रोजेक्ट गरिरहनु भएको छ नि त्यसमा चाहिँ कति बालबालिकाहरू चाहिँ अहिलेसम्म सहभागी जनाउनु भएको छ अथवा कतिलाई तपाईँले अकोमोडेट गर्न सक्नु भएको छ त?
अहिलेसम्म चाहिँ हामीहरूले हाम्रो फुटबल प्रोग्राममा क्लास 1देखि 8सम्मको बालबालिकाहरूलाई गर्दाखेरि चाहिँ टोटलमा 100सम्म लास्ट इयर थियो। यो इयर चाहिँ अझै पनि हाम्रो चाहिँ मन्थली बेसिसमा इनरोलमेन्ट हुन्छ, किनभने अब इनरोलमेन्टको लागि पनि उनीहरू 80% अफ the time school जानै पर्छ, त्यो चाहिँ हाम्रो रुल हो।
ए
त्यसरी चाहिँ अटेन्डेन्स बढ्छ भन्ने हिसाबले त्यही भएर एभ्री मन्थ नै बच्चाहरू बढी नै हुन्छ। अनि 97जना चाहिँ हाम्रो फुटबल प्रोग्राममा थिए भने हाम्रो आर्ट प्रोग्राम पनि छ। आर्ट प्रोग्राम चाहिँ नि स्कुल सपोर्ट प्रोग्राम अन्तर्गत पर्छ, जुनमा चाहिँ आर्टको थ्रु हामीहरू एजुकेसन दिन्छौँ उनीहरूलाई आफ्नो भनौँ न फर्स्ट अफ अल त आर्टमा इन्ट्रोडक्सन, एउटा स्कुलमा रमाइलो इन्भाइरोमेन्ट भयो, त्यसपछि उनीहरूलाई डिफ्रेन्ट टपिकहरूको बारेमा, क्लाइमेटको बारेमा भयो, आफ्नो भिलेजको बारेमा भयो, कम्युनिटीको बारेमा, इस्युजको बारेमा, यो सबै चाहिँ आर्टको थ्रु नै हामी सिकाउँदैछौँ। सो यो प्रोग्राममा चाहिँ अहिलेसम्म लास्ट इयर को हेर्दाखेरि 80+ students, boys and girls दुइटै मिलाएर क्लास 5 to 8 को। अनि त्यसपछि हाम्रो लर्निङ सेन्टर भन्ने पनि एकदमै इम्पोर्टेन्ट पार्ट छ, जुन चाहिँ नि क्लास 9 to 12 को बच्चाहरूको लागि हो।
यो हामीले काम गरिरहेको अहिलेको स्कुल चाहिँ बेसिक स्कुल मात्रै हो। सो 8सम्म मात्रै छ। जब 9देखि पढ्नलाई चाहिँ भिलेजबाट अलिक बाहिर जानुपर्छ। सो त्यसको लागि इन्सेन्टिभ जस्तो पनि हो र उहाँहरूलाई हामीले प्र्याक्टिकल स्किल्स, लाइफ स्किल्सहरू दिइरहेको छौँ, जुनले चाहिँ अब फ्युचरमा उहाँहरूलाई हेल्प होस् होइन, आफ्नो फ्युचर आफै डिसाइड गर्न सकोस्, भोकेसनल होस् कि अब एकाडेमिक होस्, आफै उहाँहरूले चुज गर्न सक्नुहुन्छ नि त। त्यसपछि त्यसमा चाहिँ नि अहिले 35जना हुनुहुन्छ। सो टोटलमा हाम्रो अहिले अनि यो इयर चाहिँ अझै पनि हामी एक्सप्यान्ड गर्दैछौँ। अब चाहिँ फुल स्कुलमै हामी आर्ट प्रोग्राम लग्दैछौँ, स्कुल सपोर्ट प्रोग्राम। त्यो स्कुलभरिमा चाहिँ 400 प्लस स्टुडेन्ट्स हुनुहुन्छ अनि प्लस लर्निङ सेन्टर गरेर 435 भनौँ न 450 माथि नै हुनुहुन्छ।
ओके, सो सरलाई के कुरा गर्नु पर्दाखेरि होइन, सरलाईमा चाहिँ हजुरको चाइल्ड म्यारेजदेखि लिएर चाइल्ड लेबरको कुराहरू एकदमै इस्युकै रूपमा छ नि त।
हजुर
सो हजुरहरूले यो इनिसिएटिभ सुरु गर्दा, हजुरहरूले गएर यो चिजहरूलाई रोकथाम गर्न खोज्दा हुन्छ नि, चाइल्ड लेबर एक्टदेखि लिएर यो कुराहरू गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय समुदायको चाहिँ रेस्पोन्स कस्तो थियो र हजुरहरूलाई चाहिँ कतिको च्यालेन्जिङ हुन्छ, कतिको गाह्रो हुन्छ?
अब यो चाहिँ कस्तो छ भन्दा यो एउटा ट्रेन्ड जस्तो छ कि अब चाइल्ड लेबरको पनि एकदम नर्मलाइज भइसकेको छ।
नर्मलाइज भइसक्यो, राइट?
अब 13, 14, 15 वर्षमा नै अब पढाइ छोड्ने, त्यसपछि काम गर्नको लागि काठमाडौँ अथवा हेटौँडा, चितवन अथवा इन्डियाको लुधियाना, दिल्ली जस्तो सहरहरूमा गएर फ्याक्ट्रीमा काम सिक्ने अनि त्यसपछि काम गर्ने यस्तो खाले चलन छ। अनि चाइल्ड म्यारिजको पनि 15, 16, 17 वर्षमा नै बिहे गर्ने चलन छ। सो सुरुमै गएर हामीले चाहिँ यो तपाईँहरूले एकदम रङ गरेर राख्नु भएको छ भनेर भन्दाखेरि उहाँहरू कन्भिन्स हुने चान्स एकदम कम हुन्छ। त्यही भएर सुरुमा चाहिँ अब कम्युनिटीको ट्रस्ट को लागि हामीले काम गऱ्यौँ।
कम हो।
सो अनि बिस्तारै चाहिँ हामी बल्ल जस्तै बच्चाहरूलाई पनि यो कुराहरूमा एजुकेट गराइरहेछौँ, बिस्तारै चाहिँ उहाँहरूको पेरेन्ट्सहरूलाई पनि यो कुराहरूमा चाहिँ एजुकेट गराइरहेछौँ।
हजुर,
सो च्यालेन्जेसहरू त धेरै रहेछ होइन, लाइक अब चाइल्ड म्यारेजको कुरा, त्यसै गरी एजुकेसनको कुरा होइन, फेरि त्यसलाई अब बच्चालाई मात्रै सम्झाएर भएन, पेरेन्ट्सलाई पनि
सो च्यालेन्जेस चाहिँ धेरै नै छ।
पेरेन्ट्स।
सम्झाउनु पऱ्यो होइन। सो भनेपछि त तपाईँहरूको काम त धेरै नै अब एउटा किसिमको त लजिस्टिक म्यानेजमेन्ट, फन्ड म्यानेजमेन्टको कुरा एउटा दिमागमा छँदैछ होइन।
हजुर।
हजुर
त्यसै गरी तपाईँहरूको प्रोजेक्टले गर्नुपर्ने कामहरूमा तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ कि यो यसलाई कसरी तपाईँहरूले अगाडि बढाइरहनु भएको छ त?
हजुर, हाम्रो रेजिस्टर्ड एनजिओ नै हो। हाम्रो बोर्ड मेम्बर्सहरू हुनुहुन्छ 9जना अनि स्टाफ अहिलेसम्म हुनुहुन्छ 2जना।
हजुर हजुर।
अनि प्लस हाम्रो एडभाइजरी बोर्डमा एकदमै धेरै हामी एकदम रिच आउट गरिरहेको हुन्छौँ अर्गनाइजेसनहरूलाई पनि अनि हाम्रो साथीहरूलाई पनि जो चाहिँ यो फिल्डमा अलरेडी काम गरिराख्नु भएको छ।
ओके।
कोलाबोरेसनमा हामीहरू काम गर्दैछौँ। अन फिल्ड चाहिँ हामीहरू 3जना छौँ, म, विवेक सर अनि एकजना हाम्रो लोकल कोच हुनुहुन्छ, जो चाहिँ नि हामी यता हुँदाखेरि चाहिँ उहाँले त्यहाँ रेगुलरली फुटबल प्रोग्राम चलाउनुहुन्छ। सो यसरी चाहिँ हामी काम गर्दैछौँ।
ओके।
त्यही त है। अब यसो हेर्दाखेरि हामीले यहाँ बसेर हेर्दाखेरि चाहिँ सजिलै जस्तो लाग्छ होइन, लजिस्टिकली गाह्रो अप्ठ्यारो त छँदैछ होला। सो यहाँले 2021देखि स्टार्ट गर्नुभयो रजिस्टर बिना, 25मा आएर यहाँले रजिस्टर गर्नुभयो होइन। सो अब आगामी फ्युचरको प्लानहरू चाहिँ कस्तो छ, कसरी अगाडि बढ्ने भन्ने प्लान गर्नुभएको छ विवेकजी?
अब फ्युचरमा चाहिँ हामीले अहिलेलाई चाहिँ हामी यो एउटा स्कुलमा काम गरिरहेछौँ। यो इयर हामी पुरै स्कुलमा चाहिँ हाम्रो प्रोग्रामलाई रन गर्न सोचिरहेछौँ। सो फ्युचरमा चाहिँ हामी अझै हाम्रो प्रोग्रामलाई कसरी स्ट्रेन्थन गर्ने होइन, अझै अरू अर्गनाइजेसनहरूसँग कोलाबोरेसनमा होस्। अनि फ्युचरमा चाहिँ हामी हाम्रो लर्निङ सेन्टर जुन छ त्यसलाई चाहिँ अझै इक्विप गर्ने होइन, डिफ्रेन्ट भनौँ हामी कम्प्युटर क्लासेस गर्दैछौँ। अनि हामी जस्तै वेस्ट म्यानेजमेन्टको लागि त्यहीँको युथ मतलब स्टुडेन्टहरूसँग मिलेर काम गर्दैछौँ। सो फ्युचरमा चाहिँ यो लर्निङ सेन्टरलाई नै अलिकति ब्रोड बनाएर काम गर्ने हाम्रो प्लान छ।
सो त्यो नर्मल्ली त्यहाँको मान्छेहरूको चाहिँ त्यो माइन्डसेट चाहिँ कस्तो हुँदो रहेछ, लाइक खेल्न आउनुपर्छ, बालविवाह गर्नु हुँदैन भन्ने खाले कुराहरू त यहाँले बारम्बार भनिरहनु भएको छ होइन। प्र्याक्टिकल्ली पनि यी कुराहरूलाई यहाँले आर्टको माध्यमबाट पनि सिकाइरहनु भयो होला, बुझाइरहनु भयो होला होइन। सो तपाईँले स्टार्ट गर्दाखेरिको उहाँहरूको माइन्डसेट र अहिले यहाँसम्म आइपुग्दाखेरिको त्यो केटाकेटीको त्यो पेरेन्ट्सहरूको माइन्डसेटमा यहाँले के कति डिफ्रेन्सेसहरू पाउनुभयो?
सबैभन्दा ठुलो च्यालेन्ज भनेको नै एउटा माइन्डसेट चेन्ज गर्नु हो होइन, स्पेसली यस्तो कम्युनिटीमा जहाँ चाहिँ उहाँहरू एजुकेटेड हुनुहुन्न, यो फर्स्ट जेनेरेसन हो जुन चाहिँ नि स्कुल गइरहेछ होइन।
हजुर।
त्यो भनेपछि त उहाँको पेरेन्ट्सहरूले त अब जे सिकेर आउनु भएको छ अहिलेसम्म, परम्परागत जे छ त्यही नै अगाडि बढाउन खोज्नुहुन्छ नि त। अनि त्यो एकदमै रेजिस्टेन्स जस्तो पनि भइरहेछ। तर हामी एकदमै यङ छौँ कि अहिले भर्खरै एक वर्ष भयो नि त।
हजुर।
हो हो।
सो हामीले चाहिँ अहिले फुटबलको मिडियमबाट हामीले फिल गरेको चाहिँ स्टुडेन्ट्सहरूमा चाहिँ एकदमै चेन्ज आइरहेछ, स्पेसली उनीहरूको बिहेभियरमा। जस्तो कि उनीहरू त्यहाँ त्यो गाउँमा चाहिँ नि सानै उमेरदेखि चुरोट, गुटखा यो सबैको इस्यु छ होइन। स्कुल त भनौँ न मन लाग्यो भने जाने, नभए नजाने, त्यस्तोसम्म छ। सो यो फुटबल प्रोग्रामले चाहिँ त्यसमा एकदम धेरै इम्प्रुभमेन्ट ल्याएको छ होइन। पेरेन्ट बच्चाहरूको आइरहेछ। अलि ओल्डर किड्सहरूलाई चाहिँ नि हामीले चाहिँ अब इस्युजको बारेमा पनि भनिरहेछौँ। उहाँहरू अलिअलि हामीसँग सेयर गर्नुहुन्छ, यस्तो भइरहेछ, उस्तो भइरहेछ, हामीलाई यस्तो इस्यु भइरहेछ। अनि उहाँहरूलाई हामीले बिस्तारै भन्दैछौँ, हो यस्तो यो चाहिँ राइट हो है, यो चाहिँ रङ हो है, तिम्रो राइट चाहिँ यो हो है भन्दै हामीले भन्दैछौँ। तर पेरेन्ट्ससँग चाहिँ अहिलेसम्म यो पुगिसकेको छैन। अब बिस्तारै, किनभने यो पेरेन्ट्ससँग गयो भने कम्युनिटी त हो, रेजिस्टेन्स आयो भने त हाम्रो यो पनि एउटा स्टपेजमा आउन सक्छ नि त। सो बिस्तारै बिस्तारै सबै कुरालाई हामीले स्लो प्रोसेसमा गइरहेछौँ।
स्लो प्रोसेसमा।
हजुर,
राइट। ओके, सो विवेकजीलाई सोध्न चाहेँ होइन, स्पोर्ट्सकै केसमा चाहिँ हाम्रो बच्चाहरूमा चाहिँ हजुरले कस्तो खालको कुनै हुन्छ नि एकदमै लोकल ट्यालेन्टहरू जसलाई चाहिँ हामीले अलिकता पलिस गर्न सक्यो भने चाहिँ ग्लोबली पनि लान सकिन्छ जस्तो खालको केही अलि एक्सेप्सनल केसेसहरू?
त्यही हाम्रो प्रोग्राममा भएको बच्चाहरूमा चाहिँ हुनुहुन्छ, त्यस्तो पनि हुनुहुन्छ जसलाई चाहिँ अब अलि लङ टर्म हामीले ट्रेनिङहरू, अलि इन्टेन्सिभ ट्रेनिङहरू दियो भने उहाँहरू भनौँ नेसनल लेभल अब ग्लोबल लेभलमा पनि जान सक्नेहरू पनि हुनुहुन्छ।
हजुर, हुनुहुन्छ। हजुर, ओके।
हजुर,
सो सधैँभरि यो स्पोर्ट्स अनि एजुकेसन होइन, त्यसै गरी पेरेन्ट्स, यी सबै चिजहरूमा काम गरिरहँदाखेरि अब यहाँले भन्नुभयो रिच आउट पनि गर्नुहुन्छ भनेर होइन, मान्छेहरूको तपाईँहरूले सोचेको र तपाईँहरूले देखेको काम गरेको ठाउँ र तपाईँहरूले रिच आउट गर्ने मान्छेहरूले चाहिँ त्यो बुझाउनलाई भनौँ न, कम्युनिकेट गर्नलाई चाहिँ कतिको इजी हुन्छ, मान्छेले कतिको अन्डरस्ट्यान्ड गर्छ यहाँहरूले गरेको कामहरूलाई, कतिको चाहिँ ओपन हार्टेडली एक्सेप्ट गर्नुहुन्छ, त्यो बारेमा अलिकति भनिदिनु।
कम्युनिटीभित्र
हजुर हजुर, कम्युनिटीभित्र, त्यसै गरी बाहिर आउटसाइड the community पनि जहाँ तपाईँहरूले रिच आउट गर्नुहुन्छ नि त, हामी यो यो काम गरिरहेछौँ भनेर, सो त्यो भन्दाखेरि चाहिँ उहाँहरूले कतिको अन्डरस्ट्यान्ड गर्नुहुन्छ, कतिको ओपन हार्टेडली ए हो तिमीहरूले गरेको काम एकदमै राम्रो रहेछ, हामी पनि पार्ट अफ the project बन्छौँ नि भनेर त्यो ओपन हार्टेडली एक्सेप्ट गर्ने त्यस्तो खाले चान्सेसहरू कतिको देख्नु भएको छ?
बाहिर पनि।
त्यस्तो चान्सेसले गर्दा नै हामी यहाँसम्म पुगेको छौँ होइन। सुरुदेखि नै हाम्रो फ्रेन्ड्स र फ्यामिलीले जुन सपोर्ट देखाउनु भयो त्यो नभएको भए यो प्रोजेक्ट पोसिबल नै हुन्थेन। किनभने हामी दुवैजना त्यो अन फिल्ड छौँ, यसमा फन्डिङ पनि त्यतिकै लाग्छ। यति धेरै बच्चाहरूलाई ह्यान्डल गर्दाखेरि लजिस्टिक्स, हाम्रो प्रोग्रामहरू पनि विभिन्न खालको छन् होइन। फर इक्जाम्पल एउटा हाम्रो ट्राभल टु प्ले भन्ने प्रोग्राम छ, जुनमा चाहिँ नि हामीले एउटा टिम अब 50 स्टुडेन्ट्स छ भने त्यसबाट 15 स्टुडेन्ट्सलाई सेलेक्ट गरेर अर्को सिटीमा लगेर एउटा स्कुलसँग फुटबल म्याच खेलाउने, त्यो सिटीको बारेमा देखाउने, अरू त्यो ठाउँको बारेमा एजुकेसनल टुर जस्तो दिन्छ। अब यस्तो कुराहरू गर्नको लागि त हामीलाई फन्डिङ चाहिएको हुन्छ। सो एकदमै साथीहरूले चाहिँ हामीलाई एकदमै ओपन हार्टेडली हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसले गर्दा नै हामीहरू यहाँसम्म छौँ र अझ पनि एकदमै आफै रिच आउट गरिराख्नु भएको छ।
ओके,
अनि हामीले चाहिँ हाम्रो थ्रु our social media अनि थ्रु हुन्छ नि भिडियोज चाहिँ हामीले हाम्रो काम चाहिँ देखाइराखेको छौँ। त्यो भयो भने हाम्रो साथीहरू, फ्यामिलीहरूलाई अनि बाहिरको कम्युनिटीलाई पनि बुझ्नलाई चाहिँ सजिलो भएको छ
हजुर, सजिलो भयो।
त्यो एउटा इकोसिस्टम बिल्ड गर्नलाई अब अहिले भने जस्तै अब 25मा 25th बल्ल यहाँले रेजिस्टर गर्नु भएको छैन, त्यो इकोसिस्टम बिल्ड गर्नलाई अझै तपाईँहरूले काम गरिरहनु भएको छ, लाइक स्टुडेन्टसँग काम गर्नु पऱ्यो, पेरेन्ट्ससँग काम गर्नु पऱ्यो, फेरि के भन्छ फाइनेन्समा पनि काम गर्नु पऱ्यो होइन।
के गरिरहेको छौँ भनेर।
सो त्यो इकोसिस्टम बिल्ड गर्नलाई चाहिँ अघि मैले फेरि रिफ्रेम गरेँ होइन, त्यो इकोसिस्टम बिल्ड गर्नलाई चाहिँ कति गाह्रो कति सजिलो छ, कस्तो छ, त्यो बारेमा अलिकति ओपनली भनिदिनु भयो भने यसमा जसले सहभागिता देखाउन चाहनुहुन्छ नि उहाँलाई पनि अलिक सजिलो हुन्थ्यो कि।
अब सुरु सुरुमा चाहिँ अब भनौँ न यो 2025मा रेजिस्टर गरेर काम सुरु गर्दाखेरि चाहिँ अब हामी दुईजना भयौँ फाउन्डर्स, अनि हाम्रो बोर्डमा पनि हुनुहुन्छ साथीहरू। सो उहाँहरूले पनि सपोर्ट गर्नुभयो, देखाउनु भयो। अनि बिस्तारै चाहिँ अब हामी फिल्डमा गएर काम गर्दै गर्दाखेरि चाहिँ किन भन्दा सबैजना आफ्नो आफ्नो काममा व्यस्त भइन्छ, फुल टाइम त्यसमा हामी मात्रै गरिरहेछौँ। अनि अब हामीलाई तपाईँले भन्नुभयो जस्तै अब फाइनेन्सियली पनि हेर्नु पऱ्यो, त्यो प्रोग्राम वाइज पनि हेर्नु पऱ्यो। अब प्रोग्राम गर्दा गर्दै अब चाइल्ड म्यारिजको केसहरू आउँछ होइन, चाइल्ड लेबरको केसहरू आउँछ, त्योसँग पनि अब ट्याकल गर्नु पऱ्यो। सँगै अब एडमिनिस्ट्रेटिभ कामहरू पनि त्यो गर्नै पऱ्यो। सो सुरु सुरुमा चाहिँ भनौँ न टु मेन, अब दुईजना मात्रै भए जस्तो पनि फिल भएको थियो एउटा टाइममा। तर बिस्तारै बिस्तारै हामीले अब सपोर्टको लागि रिच आउट गर्न थाल्यौँ। अनि जब सपोर्टको लागि रिच आउट गरिन्छ अनि त्यसपछि पोजिटिभ रेस्पोन्स पायौँ हामीले हाम्रो बोर्ड मेम्बर्सहरूबाट, अनि त्यसपछि बोर्ड मेम्बर्सभन्दा पनि बाहिर हाम्रो साथीहरूबाट, त्यसरी चाहिँ त्यो सपोर्ट आइराखेको छ अहिले।
सो बिस्तारै बिल्ड भइरहेछ भनेर भनौँ होइन।
हजुर, बिल्ड भइरहेछ।
सो एउटा सेटिस्फ्याक्सनको कुराहरू पनि आउँछ होइन, तपाईँहरूले काम गरिरहनु भएको छ, कम्युनिटीले यहाँलाई कति एक्सेप्ट गरिरहेको छ गरेको छैन, त्यो फेरि च्यालेन्जको विषयवस्तु भयो होइन। त्यो हर्डल्सहरू कस्तो आउँछ त्यो फेरि छुट्टै कुरा भयो होइन। तर एउटा सेटिस्फ्याक्सन हुन्छ नि, ओ मैले यति गरेँ यस्तो गरेँ भन्ने खाले त्यस्तो पोइन्टमा पुग्नु भएको छ कि छैन अहिलेसम्म, अथवा गर्दैछु भन्ने पोइन्टमा हुनुहुन्छ?
सो यसमा चाहिँ एकदम सानो सानो मोमेन्टहरूले पनि त्यो एनर्जी अनि त्यसपछि त्यो पोजिटिभिटी दिँदो रहेछ होइन। अब हामी काम गर्दै गर्दाखेरि एकजना बच्चा आएर चाहिँ भनौँ न फुटबलको लागि चाहिँ ऊ अब एउटा चाहिँ म 2021को इक्जाम्पल दिन्छु। 2021मा चाहिँ हामीले फुटबल ट्रेनिङ दिन्थ्यौँ। अनि त्यसपछि एउटा चाहिँ हामीले फुटबल ट्रेनिङ दिँदै गर्दाखेरि दुई महिनापछि चाहिँ एउटा फुटबल म्याच छ तिमीहरूको, अर्को गाउँमा गएर चाहिँ अर्को स्कुलसँग म्याच खेल्छौँ भनेर हामीले त्यो मेसेज कन्भे गरेका थियौँ। खालि त्यो फुटबल म्याचको लागि चाहिँ एकजना बच्चा जो चाहिँ इन्डिया लुधियाना जानको लागि एकदम रेडी भइसकेको थियो, ऊ छोडेर त्यो म्याचको लागि कुरेर बस्यो कि। सो यो एउटा 2021को भयो होइन मोमेन्ट। अनि अब अहिले आएर चाहिँ उनीहरूलाई हामी एभ्री मन्थ चाहिँ एन्ड अफ मन्थमा हामी एउटा रिपोर्ट कार्ड बनाउँछौँ फुटबल प्रोग्राम अन्तर्गत। त्यसमा चाहिँ हामी 5वटा क्राइटेरियामा उनीहरूलाई स्टार दिन्छौँ। सो अनि त्यसको लागि पनि उनीहरू एकदम रेगुलरली स्कुल जाने, अनि त्यसपछि एकदम रेगुलरली फुटबल प्रोग्राममा आउने, अनि त्यसपछि त्यो रिपोर्ट कार्ड लिने बेलाको मोमेन्टहरू होइन, बच्चाहरूले रिपोर्ट कार्ड लिने बेलाको मोमेन्टहरू। अनि त्यसपछि हामीले रिसेन्टली ट्राभल टु प्लेमा चाहिँ भन्ने प्रोग्राममा हामीले त्यहाँको एउटा टिमलाई काठमाडौँ लिएर आयौँ। सो उनीहरूको फर्स्ट टाइम काठमाडौँमा आउने एक्सपिरियन्स त्यो आफ्नो आँखाले अब हुन्छ नि, आफैले एक्सपिरियन्स गर्न पाउँदा एकदम सो यस्तो यस्तो मोमेन्टहरू।
हजुर, अनि केटीहरूसँग छुट्टै नै छ कि फेरि, किनभने केटीहरू अब यो एरियामा चाहिँ फुटबलमा चाहिँ त्यति हुनुहुन्न, अब अलिक कन्जर्भेटिभ नै छ होइन थट्सहरू, त्यही भएर फुटबलमा उहाँहरू आउँदै हुनुहुन्छ, बिस्तारै आउँदै हुनुहुन्छ।
हजुर।
त्यस्तो ओपनली अहिलेसम्म हुन्छ नि जस्तो बोइजहरू एकदमै एभ्रिडे म खेल्न आउँछु, त्यो चाहिँ अहिलेसम्म भइसकेको छैन, त्यो प्रोसेसमै छ। हामी पेरेन्ट्ससँग पनि कुरा गर्दैछौँ, तर आर्टबाट चाहिँ उहाँहरू एकदमै एकदमै धेरै इन्ट्रेस्टेड पनि अनि एकदमै हामीसँग कनेक्टेड पनि हुनुहुन्छ होइन। अब जस्तो कि उहाँहरूको कम्युनिटीमा मेहेन्दी एकदमै लाउने चलन छ, म्याम मेहेन्दी लगाइदिउँ यस्तो भन्नुहुन्छ होइन, बोलाइ बोलाइ आफै। अनि फेस्टिभलहरू भयो भने घरमा बोलाउनुहुन्छ। सो यो सबै कुराहरू हेर्दाखेरि चाहिँ ओके कनेक्सन पनि रहेछ है भन्ने कुरा चाहिँ फिल भइरहेछ।
सो बिस्तारै बिस्तारै उहाँहरू ओपन अप हुँदै हुनुहुन्छ होइन।
हजुर हजुर
ओके, सो लास्टली मैले सोध्न चाहेँ होइन, वान मोर लाइटको चाहिँ अब के छ भावी योजना हुन्छ नि, हामीले लङ टर्ममा चाहिँ यसलाई चाहिँ अरू प्रोभिन्समा पनि थप्ने, अरू ठाउँमा पनि चाहिन्छ यो भनेर अझ विस्तार गर्ने प्लान छ कि के छ? अनि प्लस हाम्रो भ्युवर्सहरूले पनि यदि हजुरहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ, भलिन्टियर गर्न चाहनुहुन्छ भने चाहिँ के गर्न सक्नुहुन्छ in short?
Okay, so one more लाइटको अब फ्युचरको अहिलेको तत्कालको प्लान चाहिँ नि हाम्रो यही स्कुलमा काम गर्ने विचार छ, किनभने एकदमै च्यालेन्जिङ छ, यसलाई हामीले टाइम दिनै पर्छ होइन।
हजुर
त्यही भएर यो स्कुलमा काम गर्ने प्लान छ, हाम्रो जुन प्लान छ त्यसैमा हामी जान्छौँ।
हजुर
तर if opportunity आयो भने र इफ यो इफेक्टिभ छ भने then maybe we can think of going to other provinces, maybe we can think of going to other schools even within यही म्युनिसिपालिटीमा पनि कि, किनभने यही म्युनिसिपालिटीमा अरू स्कुलहरूमा पनि यस्तो इस्युजहरू छ, गर्न सकिन्छ।
हजुर, गर्न सकियो।
र गभर्मेन्टले पनि एकदमै इन्करेज गरिराख्नु भएको छ, त्यहाँको लोकल गभर्मेन्टले यो प्रोग्राम ल्याइदिन त अरू स्कुलहरूमा पनि भनेर भनिराख्नु भएको छ अहिले। सो त्यो पनि एकदमै राम्रो पार्ट हो कि लोकल गभर्मेन्ट कति एक्टिभ हुनुहुन्छ यो कुरामा भनेर, होइन?
सो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, होइन? अहिलेको यो परिस्थितिमा, यो अवस्थामा बालबालिका, त्यस्तै गरी अब यो स्पोर्ट्सलाई यहाँले प्रोत्साहन दिइरहनु भएको छ, यो एकदमै निडेड हो, चाहिने नै चिज हो र आगामी दिनको लागि धेरै धेरै शुभकामना दिन्छौँ र आज समय दिनुभयो त्यसको लागि धन्यवाद है त।
Thank you so much for coming.
हस्, thank you, thank you.
हजुर, हामीले द फ्याब सोमा हामीले कुराकानी गऱ्यौँ वान मोर लाइटमा विवेक र प्रजिताजीसँग र उहाँको प्रोजेक्टबाट के कस्ता कामहरू भइरहेका छन् भन्ने बारेमा थोरै जानकारी दिने कोसिस गऱ्यौँ र प्रोग्राम मन पर्यो होला भन्ने विश्वास सँगसँगै आजको लागि बिदा दिनुहोस्। नमस्कार।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.